नमस्कार, म अर्जुन गेवाली। पूर्व प्रधानमन्त्री केपी ओलीको, निवर्तमान प्रधानमन्त्री केपी ओलीको पछिल्लो एसियाको सम्मेलनमा भएको चीन भ्रमणपछि फर्केपछि जुन नेपालमा यो राजनीतिक परिदृश्य देखा पर्यो, यसलाई एक थरी टिप्पणीकारहरूले अथवा विश्लेषकहरूले यसलाई उहाँको विशेष त ओलीले जीएसआईमा जनाएको सहभागिता, हुन त यसलाई अब त्यो टोलीमा गएकाहरूलाई त खण्डन गर्नुभयो, जस्तो युवराज खतिवडादेखि लिएर अन्य कतिपय व्यक्तिहरूले त्यसको खण्डन गर्नुभयो। तर चीनले जो परराष्ट्र मन्त्रालयको आफ्नो वेबसाइटमा राख्यो जीएसआईमा नेपाल सहभागिता भएको भन्ने कुरा, त्यो उसले त्यत्तिकै राखेन, किनभने अब केही न केही सहमति अथवा नदिकन अथवा त्यसमा कुनै ग्रिन सिग्नल नदिकन चिनियाहरूले राख्ने कुरा भएन। कतिपयले यो घटनालाई त्यससँग पनि जोड्ने गरेका छन्। ठ्याक्कै अब घटना यति छिटो हुने आधार त त्यो एक हप्ताको भ्रमणले हुने कुरा भएन, तर त्यसले एउटा तपाईँको के भन्दा अब जो भूराजनीतिक टकराव नेपालमा हो त्यस सन्दर्भमा त्यसबाट जुन शक्तिले नेपालमा चाहिँ के भन्दा रोयल मेसेकेयरदेखि लिएर विविध चीनलाई नियन्त्रण गर्ने नीति अगाडि सारेको थियो, उनीहरू त्यसबाट झस्केको चाहिँ हुनसक्छ। किनभने जस्तै यो जीएसआई के हो भने चीनले बढाएको the global security initiative जीएसआईमा यो नेपाललाई अब सहभागी गराउने प्रयास पहिला पनि चीनले गरेको थियो र यो अहिले प्रधानमन्त्री ओलीको, पूर्व प्रधानमन्त्री ओलीको पछिल्लो भ्रमणमा नेपाल सहभागी, यो सेनाले स्मरण गर्न जरुरी छ हैन। यो सेनाले किनभने भइसकेको तपाईँको सम्झौता या तपाईँको चाहिँ सन्धिहरू त्यो जुनसुकै सरकारले गरे पनि ती पछिसम्म नजिरको रूपमा रहन्छन् र ती जति बेला पनि कार्यान्वयन हुन सक्छन्। त्यसैले मैले जस्तै योभन्दा अघिल्लो मैले तपाईँलाई भिडियोमा विशेष त रणनीतिक साझेदारीको विषयमा मैले प्रकाश पारेको थिएँ र यो अब अहिलेको यो मैले तपाईँहरूलाई यो जीएसआईको विषयमा, किनभने यो पहिला पनि चीनले चाहिँ के भन्दा जीएसआईमा सहभागिताको लागि उसले प्रस्ताव चाहिँ नेपाललाई गरेको थियो र अहिलेको ओलीको, किनभने चीनको परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखिसकेपछि नेपाल जीएसआईमा सहभागी भएको कुरा राखिसकेपछि यहाँ अन्य टिप्पणी गर्नुको औचित्य छैन। त्यो किन भन्दा काहीँ न काहीँ अथवा सहमति नदिकन उनीहरूले चाहिँ राखेन। त्यो के भन्दा केटाकेटी जस्तो कुरा त होइन नि त, बच्चा बच्ची खेलान्ची गरे जस्तो कुरो त हुँदैन यस्तो भू राजनीतिक कुटनीतिमा होइन। त्यसले ओलीजीको भ्रमण टोलीमा गएका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको टिप्पणीको औचित्य खासै छैन। त्यसले अब आधार त यो के भन्दा सन् 2000 तपाईँको के भन्दा 19बाटै जति बेला यहाँ सी जिनपिङको भ्रमण भयो त्यसपछि नै अब यस किसिमको जो जेनेरेसन जेड मुभमेन्टको तयारी भएको कुरा त अमेरिकनहरूले आफ्नो वेबसाइटमै तपाईँको झन् के भन्दा राखेका छन्। त्यो मैले योभन्दा अगाडि भिडियो बनाएको छु, यसै च्यानलमा तपाईँहरूले झन् हेर्न सक्नुहुन्छ त्यो कसरी उनीहरूले जेनेरेसन जेड मुभमेन्ट 5 वर्ष पहिलाबाट सुरु गरेका थियो भने। तर अब यहाँनिर आउँदा त्यो आधार पनि निर्माण भएको र उही भन्छन् नि उही बाख्रा हराउनु बाघ कराउनु भन्ने हाम्रो उखान जस्तो ठ्याक्क त्यो चाहिँ के भन्दा संयोग चाहिँ मिल्न गए जस्तो चाहिँ देखिन्छ होइन। त्यसले सामाजिक सञ्जाल बन्दले पनि त्यसलाई एउटा आधार निर्माण गरिदियो र त्यो जीएसआई पनि एउटा पार्ट चाहिँ हुनसक्छ। जस्तो जीएसआई अवधारणा चीनले 21 फेब्रुअरी 2023मा उसले बेजिङमा सार्वजनिक गरेको थियो र त्योभन्दा अगाडि चिनिया विदेश मन्त्रालयको एसिया मामिला विभागका निर्देशक लिउ जिन सोङले त्यो प्रस्ताव नेपाललाई चाहिँ गरेका थिए। त्यति बेला चीनमा राजदूत विष्णु पुकार श्रेष्ठ थिए। अब करिब करिब के भन्दा नेपालबाट चीनमा जाने राजदूतहरू, म लीलामणि पौडेललाई भन्न सक्दिनँ होइन, नभए 46 सालपछि करिब करिब पश्चिमाकै मान्छेहरू तपाईँको चाहिँ त्यहाँ जाने गरेका छन् होइन। म एकजना अपवाद म लीलामणि पौडेललाई चाहिँ त्यो चाहिँ भन्न सक्दिनँ।
होइन। किनभने अब यो विष्णु पुकार श्रेष्ठ के भन्दा अब मानवाधिकारवादीको नाममा पश्चिमा एनजिओमा जोडिएका मान्छे हो नि, होइन। भनेपछि यी स्वाभाविक रूपमा एउटा पश्चिमाकै मान्छेहरू चाहिँ चिनमा चाहिँ के भन्दा राजदूत नेपालमा पटक पटक पठाइरहेका छन् र त्यो प्रस्ताव चिनले गरेको थियो। तर यो 29 डिसेम्बर 2022 मा जो चिनिया विदेश मन्त्रालयका एसिया मामिला विभागका निर्देशक लिउ जिनसोङले राजदूत श्रेष्ठलाई जीएसआईमा सहभागी हुन चाहिँ के भन्दा आग्रह गरेका थिए, होइन, आग्रह गरेका थिए। तर उनले यसमा कुनै पनि जवाफ दिएनन् र त्यसपछि तपाईँको चाहिँ के भन्दा 22 फेब्रुअरीमा नेपाल स्थित चिनिया दूतावासले जीएसआईको अवधारणा पत्र नेपाली मिडिया र पत्रकारका बीचमा सार्वजनिक गरेको थियो र 20वटा विषयवस्तुहरू, 20वटा पोइन्टलाई 20 बुँदामा निर्धारण गरिएको जीएसआई एउटा चीनले अगाडि बढाएको विश्व सुरक्षा अवधारणा हो त्यो, होइन, विश्व सुरक्षा अवधारणा हो जो विश्वमा शान्ति र स्थायित्व कायम गर्नका निमित्त चीनले यो रणनीति विश्वका 80 भन्दा बढी देश र सङ्घ संस्थाहरूले चाहिँ के भन्दा स्वीकार गरिसकेको अवस्था थियो र उसले नेपाल आफ्नो छिमेकी देश नेपाललाई पनि उसले यो जीएसआई अवधारणाभित्र प्रस्ताव चाहिँ गरेको थियो। अब किनभने त्यति बेला प्रस्ताव गरेको थियो। अब यो पटक अहिले ओलीको यो अहिलेको भ्रमणमा के भन्दा नेपाल जीएसआईमा पनि सहभागी भयो। बीआरआईमा त पहिले अब नेपाल बीआरआई फ्रेमवर्क त अगाडि बढेको थियो, यो जीएसआईमा पनि सहभागी भयो, होइन। अब यसले मैले अघि नै भने यो अब ठ्याक्कै यो के भन्दा यो मुभमेन्ट त एक रातमा आएको मुभमेन्ट भएन। अब यसको ग्रासरुट त 36 वर्षको कुशासनकै परिणाम हो, फेरि त्यो हामीले स्वीकार्नै पर्छ त्यसलाई, होइन। तर एउटा पार्ट तपाईँको यो पनि रह्यो, होइन। त्यसले जो यो अहिले बहसको विषय बनेको छ, यो कारणले पनि ओलीमाथि यति छिटो, अब यो छिटो फेरि ओली यो किन भयो भन्दा अथवा उनीहरूले यो एक्सर्साइज गरेका हुँदा, अब यो तयारी त उनीहरूले गरेका हुँदा, तर यसमा बढी चाहिँ तपाईँको चाहिँ के भन्दा सामाजिक सञ्जाल रोक्ने बित्तिकै यो मुभमेन्ट उनीहरूलाई चाहिँ उठाउन चाहिँ सहज भयो, होइन। र त्यसले यो अब किनभने सहभागी भइसकेको छ, यो सेनाले हेक्का राख्न जरुरी छ कि यो त सहभागी भएको छ, होइन। अब ओली सरकार गए पनि, होइन, अब ओली या देउवा सरकारले पारित गरेको तिब्बतियनलाई नागरिकता दिने तपाईँको चाहिँ अहिलेको सुशीला सरकारले अनुमोदन गरेर अगाडि बढाउने जीएसआई रोक्न सक्ने भन्ने कुरा त हुँदैन नि त, किनभने त्यही सरकारले गरेको, अर्को सरकार जुन सरकारले तपाईँको चाहिँ के भन्दा तिब्बतियनहरूलाई नागरिकता दिनेका निमित्त आमाको नाममा नागरिकता विधेयक ल्यायो, त्यही सरकारले जीएसआई पनि गरेको छ, होइन। चिनिया परराष्ट्र मन्त्रालयको वेबसाइटमा यसलाई के भन्दा अब सार्वजनिक गरिएको छ भनेपछि यो त कति बेला पनि कार्यान्वयन त आउन सक्छ नि त, होइन। यो त जति बेला पनि कार्यान्वयन हुन सक्छ। त्यसले यसलाई कसरी हेरेको छ सेनाले? अनि किन मैले यो बढी तपाईँको चाहिँ अहिले सेना नै केन्द्रित टिप्पणी किन गरेको भन्दाखेरि अब यो पावर त सेनासँग हो, अहिले त निर्वाचन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त छैन, होइन। अब न्यायपालिका पनि एउटा तपाईँको उसको रूपमा छ, यो त के भन्दा तिनटै, होइन, तिनटै चिज छैन अहिले त, होइन। जस्तो सिंहदरबार पनि जल्यो, सर्वोच्च अदालत पनि जल्यो र संसद भवन, संसद पनि विघटन भयो भनेपछि पावर त के भन्दा सेनासँग छ भनेपछि यसलाई कसरी हेरेको छ जीएसआईले, होइन। अब यदि यही किसिमले तपाईँको स्वतन्त्र तिब्बत अभियन्तासँग जोडिएको किसिमको सरकार र जो टिबेटियन केन्द्रित गतिविधि वेस्टर्नले यहाँ तीव्रता दिन खोजेको हो भने यो तपाईँको के भन्दा राष्ट्रपति विद्या भण्डारीको समयमा भएको नेपाल चीन रणनीतिक साझेदारी छ, त्यसको थप पोइन्ट त यो जीएसआई पनि त हो नि। यसमा त नेपाल त के भन्दा अब सहभागी त भयो, सहमति नजानिकन त चिनियाहरूले आफ्नो वेबसाइटमा त राखेन। त्यसले यो अब यसलाई सेनाले कसरी हेरेको छ हैन, किन यहाँ धेरै पार्टहरू छन् कि त्यसले यो घटना त घट्यो, सरकार त विस्थापित भयो, तर योभन्दा अगाडि भएका तपाईँको सम्झौताका पार्टहरू त एक्टिभ हुन्छ निर्णायक अवस्थामा त हैन। त्यो अवस्थामा के छ हैन, के सोचेको छ हैन, त्यसले त्यति सजिलो चाहिँ छैन है। जुन किसिमले यहाँ इन्डो अमेरिकन क्याम्पले सजिलो सोचेको छ, हो ठिक हो, शेरबहादुर ओलीहरू विस्थापित भए अथवा अहिलेलाई तपाईँको एकछिनलाई डिस्टर्ब चाहिँ भयो होइन, जस्तो डिस्टर्ब चाहिँ भयो, अस्थिरता भयो, मुलुक कता जान्छ भन्ने कुरा भयो, तर भएका सम्झौताहरू जुन किसिमले भएका छन् त्यसलाई चाहिँ रोक्नु त्यति सजिलो चाहिँ छैन। जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँले हेड अफ the स्टेटको हैसियतमा जीएसआई सम्बन्धी चीनले आयोजना गरेको अन्तर्राष्ट्रिय मञ्चमा नेपालको तर्फबाट उहाँले चाहिँ के भन्दा सहभागिता जनाइसक्नु भएको छ। राष्ट्रपति भएको समयमा त्यो रणनीतिक साझेदारी मात्र होइन, उहाँले जीएसआईमा पनि सहभागिता जनाइसक्नु भएको छ भने त्यति बेलै के भन्दा विद्या भण्डारी त्यसमा चाहिँ सहभागी हुनुभएको छ भने ओलीले अहिले गएको अवस्थामा त्यसलाई अनुमोदन गर्नुभएको छ। अनुमोदन नगरिकन त उनीहरूले आफ्नो वेबसाइटमा त राखेन। त्यसैले जीएसआईमा अब यो जीएसआईको उसले किन ल्यायो भन्दा यो एमसिसीले ल्याएको हो क्या। यो एउटा कुरा बुझिराख्नुहोस्, एमसिसी अगाडि बढाउने र तपाईँको चाहिँ के भन्दा बीआरआई र जीएसआई रोक्छु भन्ने कुरा कदापि नेपालमा चाहिँ सम्भव छैन। अनि अहिलेको सरकार एमसिसी अनुकूलको बनाउनु खोजेको बनेको हो होइन, तर अब बीआरआई र जीएसआई रोक्छु भन्ने कुरा कुनै पनि हालतमा चाहिँ सम्भव छैन। अब यो जीएसआईमा जाने वातावरण केले सिर्जना गर्यो भन्दा एमसिसीले सिर्जना गर्यो। त्यसैले हामीले त्यति बेला यो एमसिसी ल्याउनु हुँदैन होइन, यसले भोलि सङ्कट ल्याउँछ, यसले भू राजनीतिक टकराव बढाउँछ भन्दाखेरि एमसिसी विरोधीलाई चिनिया चौकीदार भन्ने चाहिँ यहाँ पात्रहरू पनि देखिए होइन। यहाँ त अब यस्ता पात्रहरू निस्के होइन यो एमसिसीको विषयमा त। यो एमसिसी जस्तो किनभने सेनाकै तपाईँको चाहिँ जनरलहरूदेखि लिएर रिटायर्ड सेनापति समेत यो विषयमा प्रवेश गरे। यो भूराजनीतिक टकराव त त्यो एमसिसीले ल्याएको नि त होइन। अन्यथा त के भन्छ बीआरआई त एउटा विकास अवधारणा थियो। अब के आयो भन्दाखेरि बीआरआईसँग जोडिएर तपाईँको के भन्दा यो जीएसआई हो। जीएसआईमा चीनले विशेष गरी बीआरआईका साझेदार देशहरूलाई उसले विभिन्न च्यानलबाट सहभागी गराउँदै जाने क्रममा नेपाल पनि सहभागी भयो ओलीको यो अहिलेको भ्रमणबाट होइन। किन भन्दा नेपाल पनि बीआरआईको सदस्य हो। यो परिस्थिति केले ल्यायो? यो तपाईँको जुन जीएसआईमा सहभागी गराउने परिस्थिति भन्दा यो परिस्थिति एमसिसीले ल्याएको, एमसिसीको काउन्टरमा आयो यो होइन। त्यसले यो जति सहज यो सोचेका छन् नि, किनभने फेरि नेपाल के भन्दा टाढाको राष्ट्र होइन क्या, चीनको टाढाको पनि होइन। फेरि यस्तो तपाईँको चाहिँ के भन्दा अब पोइन्टमा छ, ठ्याक्कै तिब्बतसँग तपाईँको चाहिँ के भन्दा सीमा जोडिएको पोइन्टमा छ। गर्दाखेरि अब यस किसिमका सम्झौताहरू भएका छन् होइन। त्यसले आमाको नाममा नागरिकता तपाईँको चाहिँ अनुमोदन हुने र जीएसआई अनुमोदन नहुने भन्ने त हुँदैन। यो त चिया गफ कुरा गरे जस्तो होइन। त्यसले अब यो जो चीनको जो विश्व सुरक्षा अवधारणा हो हैन, यसमा जो नेपाल प्रवेश गर्यो जीएसआईमा, यसले पार्ने प्रभाव के छ, सेनाले यो विषयमा कसरी चाहिँ तपाईँको चाहिँ हेरेको छ, त्यसले सेना एकपक्षीय रूपमा तपाईँको जान खोज्यो भने यी सबै अवधारणाहरू एक्टिभ हुन्छन् हैन। किनभने यसको अब जो नेपाल चाहिँ रणनीतिक साझेदारीमा प्रवेश विद्याजीकै समयमा गऱ्यो, अब उहाँले त यसको बैठकमै उहाँ तपाईँको यसको सम्मेलनमै उहाँले चाहिँ के भन्दा भाग लिनुभएको छ र त्यसले यो प्रक्रियागत रूपमा अनुमोदन हुँदै हुँदै आएको छ हैन। र त्यसैले अब अर्को के हो भन्दा तपाईँको जीएसआई चीनको सैन्य र सुरक्षा अवधारणा रणनीति भएकोले यो एउटा संवेदनशील पनि हो। जस्तो एमसीसी संवेदनशील हो त्यस्तै हो हैन। अब यो त फेरि त्यसमा त छैन नि त, जस्तो केपी ओलीसँगै कङ्ग्रेस पनि त सहभागी छ यसमा, किनभने केपी ओलीसँगै पूर्णबहादुर खड्का जानुभएको छ त्यो तपाईँको चाहिँ भ्रमणमा हैन। जसरी बीआरए फ्रेमवर्क अगाडि बढाउने निर्णय गर्दा स्वयं के भन्दा आर्जु राणा देउवा हुनुहुन्थ्यो भने यसमा के भन्दा पूर्णबहादुर खड्का त सहभागी हुनुहुन्छ यो भ्रमणमा त। पर यो त के भन्दा कङ्ग्रेस एमाले दुइटै सहभागी भएको कुरा हो। त्यसले यो कोणबाट अब कसरी हेरेको छ तपाईँको चाहिँ अहिलेको सेनाले, त्यसले त्यति सजिलो हैन, जस्तो अहिले सत्ता पलट त भयो तर त्यति सजिलो जस्तो इन्डियनहरूले कसरी हुन त इन्डियनहरूसँग त्यति यो त के भन्दा काला अङ्ग्रेजहरू हुन् होइन, यिनीहरूको भनेको त एकदम साँगुरो मात्रै छ माइन्ड होइन। विशेष त अब वेस्टर्न क्याम्पबाट अथवा इन्डो वेस्ट तपाईँको चाहिँ के भन्दा फ्रेमवर्कबाट यदि अगाडि एक्टिभ हुन खोजेको हो भने यी सबै तपाईँको के भन्दा सम्झौताका अवधारणाहरू कार्यान्वयन हुन सक्छन्। त्यसले गर्दा त्यो तिब्बतमा उपस्थित भएको जनमुक्ति सेना भोलि काठमाडौँमा तपाईँको नआउला भन्न त सकिँदैन। त्यो स्थिति के अफगानिस्तान या युक्रेन हो, यसलाई कसरी हेरेको छ हैन सेनाले? जस्तो त्यति बेला तपाईँको जुन के भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीले जीएसआई सम्बन्धी चीनले बेजिङमा आयोजना गरेको कार्यक्रममा सहभागिता जनाउनेले कतिपयले अनौठो पनि मानेका थिए। तर के भन्दा त्यो अनौठो चाहिँ किन थिएन भन्दा सी जिनपिङको भ्रमण हुँदै नेपाल चीन रणनीतिक साझेदारीमा उहाँकै समयमा नेपाल प्रवेश गरेको हुनाले त्यो अनौठो कुरो चाहिँ थिएन हैन। हुन त त्यो कार्यक्रममा राष्ट्रपति भण्डारीलाई सहभागिता नगराउनका निमित्त शेरबहादुरले पत्राचार चाहिँ गरेका थिए, तर विद्या भण्डारी त्यो पत्राचारका बावजुद पनि सहभागी हुनुभयो। भनेपछि अहिले त त्यो तपाईँको चाहिँ सहभागी नहुन पत्र काट्ने देउवाको प्रश्न होइन, पूर्णबहादुर खड्का नै सहभागी छन् नि त। यो जीएसआईमा ओलीले सहभागिता जनाएर आउने क्रममा त के भन्दा पूर्णबहादुर खड्का आफै चाहिँ के भन्दा अब अहिले त उहाँ कार्यवाहक सभापति पनि हुनुभएको छ, उहाँ आफै पनि त्यसमा चाहिँ सामेल हुनुहुन्छ। अब उहाँ गएर तपाईँको चाहिँ सहमति जनाएर आउने अनि चिनिया विदेश मन्त्रालयले आफ्नो वेबसाइटमा राखिसकेपछि यहाँ आएर तपाईँको होइन भनेर त भएन नि त होइन। न त्यसको रेकर्ड छ के भन्दा चिनियाहरूसँग होला, यो त त्यस्तो सामान्य कुरा त होइन। त्यसैले अनि त्यो जब विद्या भण्डारी जीएसआईको उसमा सहभागी हुनुभयो, the Chinese People's Association for Peace and डिसआर्ममेन्टले 21 September 2022मा आयोजना गरेको acting on the global security initiative to maintain the world peace and स्टेबिलिटीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफू राष्ट्रपति हुँदाखेरि त्यसमा सहभागी हुनुभएको छ र त्यसले यो प्रक्रिया विशेष त चीनसँगको रणनीतिक साझेदारीको प्रक्रिया अन्तर्गत तपाईँको के भन्दा जीएसआईमा पनि नेपाल सहभागी भएको छ। त्यसैले जस्तो राष्ट्रपति विद्यादेवी भण्डारी चीनबाट फर्किसकेपछि ओलीले सीआईएको डिजाइनमा त्यसै पार्टी सदस्यता रोक्या त होइन। एउटा आफूलाई स्वघोषित पुष्पलाल अध्ययन समाजको महासचिव भन्नेले यो के भन्दा विद्या भण्डारीलाई पश्चिमा देखाएर बदनाम गर्न त रको एजेन्टले त्यत्तिकै खोजेको त होइन। हेर्नुहोस्, यो त मैले फ्याक्टमा भन्दैछु, यो त भएका घटना, यो विश्लेषण होइन, यो भएको घटना हो। जस्तो विद्यादेवी भण्डारी सहभागी भएकै घटना हो। ओलीले अहिलेको भ्रमणमा गएर यसलाई के भन्दा जस्तो विद्यादेवी भण्डारी राष्ट्रपतिको तहबाट सहभागी हुनुभयो, अब कार्यकारी प्रधानमन्त्रीको तहबाट अहिले केपी ओलीले चाहिँ के भन्दा यसलाई चाहिँ के भन्दा स्वीकार्नुभयो। भनेपछि यो त राष्ट्रपति तहबाट पनि भयो र प्रधानमन्त्रीको तहबाट पनि भयो। यहाँ बोलेर मात्रै त हुँदैन नि त होइन। गएर तपाईँको चाहिँ सहभागिता जनाउने, अनि यहाँ आएर यो होइन र ऊ होइन भनेर त्यत्तिकै त तपाईँको त्यत्तिकै राखेको छ तपाईँको झन् परराष्ट्र मन्त्रालयको वेबसाइटमा दुइटै छ। पहिला राष्ट्रपतिको कार्यकालमा विद्याजीले त्यसमा सहभागिता जनाउनु, अहिले ओलीजी गएर त्यसमा चाहिँ के भन्दा सहमति जनाउनु भएको छ होइन। त्यसले भोलि अब पश्चिमी कित्तामा रहेर, अनि मैले यो त्यही भएर भनेको छु यो 50 साल जेठ 3 होइन क्या, 58 जेठ 19 पनि होइन, यो हेक्का राख्न जरुरी छ। यस्ता विषयहरू संवेदनशील विषय हुन् होइन। यो तपाईँको के भन्दा सुरक्षा अवधारणाका विषयवस्तुहरू अत्यन्त सम्बन्धित, त्यसैले एमसिसीमा नेपाल प्रवेश गर्नै हुँदैन थियो। यो निम्त्याएको त त्यसले निम्त्याएको होइन। यी सबै अहिले जति कुराहरू निम्त्याएका छन्, जब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत एमसिसी नेपालमा भित्राइयो र एमसिसीको बहस नेपालमा भयो, अनि जब यसमा सेना नै उत्रियो, त्यसको कारण आएको हो यो होइन। त्यसले सेनाले सोचेको होला, यहाँको सेनाले होइन, इन्डो अमेरिकी तपाईँको चाहिँ के भन्दा अवधारणा मार्फत उसले सोचेको, तर सम्झौता त यस किसिमले हुँदै आएका छन् नि त। भोलि त यो पनि आकर्षित हुन्छ। र त्यति बेला परराष्ट्र मन्त्रालयले विद्यादेवी भण्डारीलाई पठाएको त्यो गोप्य पत्र त्यो सेनाले हेरोस् है, त्यो पत्रमा भनिएको छ होइन, त्यो आर्मीले हेरोस्, त्यो पत्र भनिएको छ, चिनिया राष्ट्रपतिले ल्याउनु भएको जीएसआईका बारेमा नेपाल सहभागी हुने नहुने विषयमा उच्च तहमा छलफलको क्रममा रहेको र कुनै ठोस धारणा नबनिसकेको हुँदा जीएसआई र सोसँग जोडिएर आउने कार्यक्रममा नेपालले आधिकारिक निर्णयमा नपुगेसम्मका लागि सहभागी हुन उपयुक्त नहुने बेहोरा निर्देशन अनुसार अनुरोध गरिएको छ होइन। परराष्ट्र मन्त्रालयको यो पत्राचार भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले जीएसआईमा भर्चुअल माध्यम मार्फत सहभागिता जनाएर त्यति बेला सम्बोधन चाहिँ गरिसक्नु भएको छ। त किनभने विद्यादेवी भण्डारीलाई रोक्नका निम्ति त्यति बेला प्रधानमन्त्री शेरबहादुर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त आफ्नो परराष्ट्र मन्त्रालय चाहिँ प्रयोग गर्नुभयो। त्यहाँ सम्भवतः मलाई लाग्छ त्यो समयमा परराष्ट्र मन्त्री उहाँ हुँदाखेरि को थियो, एनपी साउद हो कि अथवा एनपी साउद हो कि यस्तै को थियो है, उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि, उहाँ प्रधानमन्त्री हुँदाखेरि यो रोक्न कोसिस चाहिँ शेरबहादुरले गरे, तर त्यसमा चाहिँ के भन्दा राष्ट्रपति चाहिँ शेरबहादुरले रोक्न खोजेर उहाँ चाहिँ रोकिनु भने उहाँ चाहिँ सहभागी हुनुभएको छ भने अहिले स्वयं शेरबहादुरको विश्वासपात्र हो पूर्णबहादुर खड्का। यो अहिलेको तपाईँको भ्रमणमा त पूर्णबहादुरजी पनि त जानुभएको छ। त्यसैले काङ्ग्रेसको पनि त सहभागिता, जस्तो बिआरएमा पनि काङ्ग्रेसको सहभागिता छ, जीएसआईमा पनि काङ्ग्रेसको सहभागिता छ होइन। जस्तो बिआरआई अब गर्दाखेरि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो होला, परराष्ट्र मन्त्री त प्रकाश शरण महतो हुनुहुन्थ्यो, अनि कङ्ग्रेसको सहभागिता त छ नि त, यसमा पनि छ कङ्ग्रेसको सहभागिता। अब त्यसले यो अवधारणा जो जीएसआईमा नेपाल सहभागिता भएको छ, सहभागिता नभइकन वेबसाइटमा चाहिँ के भन्दा राखिएको छैन होइन, त्यो अहिले पनि हेर्न सक्नुहुन्छ। अब यो भोलि आकर्षित चाहिँ हुन सक्छ होइन, त्यसले यो निकै, किनभने यो तपाईँको चाहिँ अब हिजो पो तपाईँको चाहिँ के भन्दा दरबार थियो, दरबारले भू राजनीतिक सन्तुलन कायम गरेको थियो, त्यसको शिकार पनि बन्नु पर्यो होइन। अब सेनाले नै वीरेन्द्र सिद्ध्याइदियो अनि इन्डो अमेरिकी तपाईँको चाहिँ उसबाट। अब हिजो थियो र हिजो दरबारमा टक्राएको हुनाले अब ग्राउन्डमा तपाईँको चाहिँ के भन्दा भू राजनीतिक टकराव थिएन, जहाँ शक्ति छ त्यहीँ टक्राउने हो। अब अहिले त के भन्दा भू राजनीतिक त टकराव त के भन्दा ग्राउन्डमा आयो नि त होइन, भू राजनीतिक टकराव ग्राउन्डमा आयो। जस्तो सुशील कोइरालाको हत्यादेखि लिएर अब अहिले हेलिकप्टरबाट भागेर सेनाको ब्यारेकमा गएर बस्ने अवस्थासम्म त केले सिर्जना गर्यो भन्दा यही भू राजनीतिक टकरावले चाहिँ सिर्जना गरेको अवस्था हो होइन। हिजो दरबार छ नि त, दरबार अब जे जस्तो भए पनि त्यही टकराएको थियो भनेपछि यो त अब सेनामा टक्राउँछ नि, अहिलेसम्म राजनीतिक दलभित्र टक्राएको थियो। अब फेरि के, अबको कुरा के भन्दा 62-63 पछि हिजोका दिनसम्म ओली सरकार विस्थापन नहुँदाका दिनसम्म यो भूराजनीतिक टकराव कहाँ गयो भन्दा राजनीतिक दलमा टकरायो हैन। त्यस कारण राजनीतिक दल टोट फोट आदि इत्यादि यो 20 वर्ष दलभित्र टकरायो हैन। यो 20 वर्ष दलभित्र टकरायो। अब यो भूराजनीतिक टकराव कहाँ जान्छ भन्दा सेनामा जान्छ हैन। अबको पार्ट त तपाईँको चाहिँ आर्मीमा जाने हो नि। सुशीला कार्की भने त के हो, आर्मीले बनाएको सरकार हो अनि यस पावर त आर्मीसँग हो हैन। अब यो त एउटा प्रतिबिम्बित, जस्तो युनेस्को सरकार के हो त बङ्गलादेशमा आर्मीको, शेख हसिना वाजेदलाई विस्थापित गरेर बनाएको युनेस्को सरकार त आर्मीको सरकार हो नि। त्यस्तै सुशीलाजीको गभर्मेन्ट त के भन्दा आर्मीको गभर्मेन्ट हो हैन। भनिसकेपछि अब यो कहाँ टक्राउँछ त भन्दा अब यो टक्राउने भनेको त तपाईँको सैनिक मुख्यालयमै टक्राउँछ नि, भद्रकालीमै टक्राउँछ। अब राजनीतिक दलको बिचमा टक्राउने पार्ट त गयो नि हैन, यो त त्यहीँ टक्राउँछ। अब तपाईँको भोलि गभर्मेन्ट तपाईँको अर्को बने पनि त्यही टक्राउँछ, कि प्रारम्भ त भयो नि त यहाँनिर। त्यसले अब यसलाई कसरी सोचेको छ सेनाले हैन। त्यसले यो इन्डियन र अमेरिकनहरूले जुन किसिमले अब यो सोचेका छन् त्यस रूपले त्यति सजिलो चाहिँ छैन। जस्तो राष्ट्रपति भण्डारीको सहभागिताले जीएसआई प्रति नेपालको प्रत्यक्ष रूपमा नैतिक समर्थन पनि के भन्दा त्यति बेला हुन पुग्यो र तपाईँको के भन्दा त्यो सहभागिता भनेको राष्ट्रपतिको सहभागिता भनेको नेपाल सहभागी भएको त्यसमा हैन। त्यसलाई अहिले ओलीजीले गएर अनुमोदन गरेर आउनुभयो। ओलीजीले अनुमोदन गरेपछि बल्ल तपाईँको चाहिँ नि चीनले आफ्नो परराष्ट्र मन्त्रालयको वेबसाइटमा राख्यो। त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने समयमा त राखेका थिएन नि त, अहिले राख्यो नि त हैन। भनेपछि यसमा नेपाली कङ्ग्रेस पनि यो उसमा चाहिँ के भन्छ पूर्णबहादुर खड्काजी त हुनुहुन्छ त्यसमा, यसमा चाहिँ के भन्दा सहभागी भयो। भनिसकेपछि अब यो विषयलाई सेनाले चाहिँ कसरी हेरेको छ त्यसले त्यति सजिलो हैन, यो सेनाले गम्भीरतापूर्वक लियोस् यो विषयलाई हैन। त्यसले गर्दाखेरि यस्ता विषयहरू अब पहिला तपाईँको के थियो भन्दा राजाको कार्यकाल हुँदाखेरि धेरै विज्ञहरूसँग छलफल गरेर शब्द शब्द हेरेर कस्तो विषयमा कसरी जाने विषयमा त्यति बेला चाहिँ तपाईँको के भन्दा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा पढेका होइन विज्ञहरू राखेर छलफल हुन्थ्यो, जस्तो कूटनीतिक कुरामा। अब अहिले त त्यो के भन्दा चाहिँ केही पनि छैन। अहिले एउटा गुन्डालाई सल्लाहकार राखेको छ, एउटा एनजिओ कर्मीलाई सल्लाहकार राखेको छ होइन। त्यसलाई न अध्ययन छ, अलिकति मिठो खुवाइदिएर घुमाइदिएर गोजामा दुई चार पैसा राखिदिएपछि भयो, त्योभन्दा माथिको तपाईँको चाहिँ चिन्तन चाहिँ शून्य छ होइन। अब तपाईँको चाहिँ त्यो अवधारणा कस्तो हो भन्ने कुरा पनि अध्ययन छैन होइन। जेमा पनि हस्ताक्षर गरेको छ, सहभागी जनाएर आएको छ भनेपछि अब राज्यको तर्फबाट सहभागिता जनाएपछि त त्यो सम्झौता त सम्झौताको रूपमा त रहिरहन्छ नि, राज्य सत्ता त परिवर्तन भइरहन्छ, तर सन्धि सम्झौताको तपाईँको चाहिँ के भन्दा पाठ त परिवर्तन हुँदैन। भनेपछि अब जीएसआईमा त के भन्दा नेपाल त प्रवेश गर्यो नि त, त्यसमा त सहभागिता त जनायो नि त, त्यो त सेना त भोलि आकर्षित त हुन्छ होइन। त्यसले अब यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा मात्र रहेन क्या होइन, त्यसमा मात्रै अहिलेसम्म त्यो जो थियो त्यसमा मात्र त रहेन नि त, यहाँ पनि त प्रवेश गरेन। त्यसले राजा सिद्ध्याएको होइन, अनि राजा फालेपछि सर्लक्कै के भन्दा इन्डो अमेरिकी क्याम्प बनाउने सपना देखेको, राजा मारेको त सिधै मारेको होइन। त्यो शक्तिलाई त चिनियाहरूले पनि हेरिरहेछन् नि त। किन चीनबाट फर्कने बित्तिकै मदन भण्डारीलाई मारे, किन चीनबाट फर्कने बित्तिकै वीरेन्द्रलाई मारे, त्यो उनीहरूले हेरेका छैनन्।
भनेपछि मार्नेको होइन, यहाँको सुरक्षा निकाय बिना त हत्या हुँदैन। त्यसकारण उनीहरू यहाँ प्रवेश गरे होइन, यहाँ प्रवेश गरे। अब यो त के भन्दा अब कार्यान्वयनको तहमा जाने कुरा हो, आवश्यक पर्दाखेरि कार्यान्वयनको तहमा जाने कुरा हो। त्यसकारण यो अहिले ओली मात्रै होइन, यो त विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाको कार्यकालबाट प्रारम्भ भएको छ। धेरैले ओलीको उसमा मात्रै हेरे होइन, यो अहिले अब चीनको विदेश मन्त्रालयले यसलाई सार्वजनिक गरेपछि हेरे, जो अहिलेको एससीओको बैठकमा ओलीको सहभागिता पछि हेरे, तर यो प्रारम्भ त के भन्दा विद्याजी राष्ट्रपति हुँदैबाट प्रारम्भ भएको छ। सेनाले यसलाई कसरी हेरेको छ होइन, अब परिवर्तन भयो, अब अहिलेको यो सरकार त सेनाले बनायो, किनभने यो त सेनाकै सरकार हो होइन। त्यसले त्यति सजिलो होइन, मैले भने नि यो भूराजनीतिक शक्ति सन्तुलन यदि सेनाले गर्न सकेन भने यो धेरै चिजहरू आकर्षित हुन्छन्। त्यसले सेनासँग मैले यो पटक पटक भनेको छु, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नुको विकल्प नै छैन। यो पटक पटक भनेको त्यत्तिकै होइन क्या, होइन। अर्जुन गेवालीलाई के लिनु दिनु छ र? अब मण्डलीहरूलाई सत्ता खाम्ला भनेर हिँड्या होला होइन, हिजो त्यहाँबाट खानपिन गरेकाहरूलाई केही प्राप्ति होला भनेर हिँडेका होला होइन। त्यो तपाईँको चाहिँ के भन्दा हामी जस्तो मान्छेले त त्यसको लागि भने त होइन नि त। यो मुलुक भोलि युक्रेन नबनोस्, अफगानिस्तान नबनोस्, किन हामी त यही मुलुकमा चाहिँ के भन्दा बस्नुपर्छ, हाम्रा छोराछोरी त यही धरतीमा बस्नुपर्छ। एलिट वर्ग जहाँ गए पनि भयो, एकदम तलको वर्गको पनि के भन्दा जे गरे पनि यो निम्न मध्यम वर्गको त सङ्कट छ नि त। त्यसको लागि राष्ट्र चाहिन्छ, समाज चाहिन्छ, संस्कृति चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसकारण यो सेनाले हेक्का राख्न जरुरी छ। यो 2022 को अप्रेलमा आयोजना गरेको the Boao forum for एसियाको वार्षिक सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले the global security initiative GSI उनले चाहिँ प्रस्ताव गरेका थिए यो सन् 2022 को अप्रेलमा। र चीनले GSI घोषणा गरेको छोटो अवधिमै विश्वका करिब 4 दर्जन मुलुकहरू यसमा के भन्दा सहभागिता भइसकेका छन् र त्यसमा नेपाल पनि के भन्दा पछिल्लो चरणमा चाहिँ सहभागिता भएको छ। त्यसले गर्दा यो तपाईँको के भन्दा यो अमेरिकाले जो हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी जो एमसिसी आइपिएससँग जोडेर आयो, यसको काउन्टरमा चीनले के भन्दा त्यसको प्रतिरक्षा रणनीतिको रूपमा उसले चाहिँ GSI अगाडि बढाएको भन्ने पनि छन् होइन। त्यसले जस्तो नेपाल त के भन्दा अब एमसिसीसँग जोडिएको छ होइन, र एमसिसीसँग जोडिएको नेपाल हुनाले स्वाभाविक रूपमा GSI नेपालमा आकर्षित भयो होइन। त्यसकारण यो के भन्दा एमसिसी विरोधीहरूलाई चिनिया चौकीदार भन्ने ती पश्चिमका अनुचरहरूले, वास्तविक पश्चिमाका अनुचरहरूले अहिले त अब के भन्दा हिजो जसले एमसिसीको विरोध गर्छ त्यसलाई चिनिया चौकीदार भन्नेहरूले अहिले त झन् त के भन्दा देख्नुभयो होला नि तपाईँहरूले होइन। त्यसकारण हामीले एमसिसीले भूराजनीतिक शक्ति सन्तुलन खलबल्याउँछ भनेको कारण चाहिँ त्यो हो। अब त जीएसआईमा सहभागी भइसकेको छ नेपाल। यदि GSI तपाईँको रोक्ने हो भने एमसिसी पनि खारेज हुनु पर्यो। सिधा सिधा छ, स्टेट छ, तपाईँ एमसिसी कार्यान्वयन गर्ने अनि GSI रोक्न सक्नुहुन्छ? बिआरआई त फरक हो, बिआरआई त एउटा विकास अवधारणा हो, बिआरआईको एमसिसीसँग तुलना हुँदैन। त्यसले अब यो आर्मीले कसरी हेरेको छ, किनभने अब भूतपूर्व सेनापतिहरू एमसिसीको पक्षमा बोलेको कुरालाई त सेना त रिटायर हुँदैन नि, रिटायर होला तर सेना त तपाईँको के भन्दा तपाईँको मुख्यालयको एउटा फ्रेमवर्कभित्र रहन्छ नि। भूतपूर्व सेनापति, भूतपूर्व सैन्य जनरलहरूले जो एमसिसीको पक्षमा वक्तव्य जारी गर्ने, लेख्ने गर्नुभएको थियो, कसरी हेर्नु भएको छ यसलाई तपाईँहरूले? किनभने यो भू राजनीतिक खलबल्याउनु त तपाईँहरू पनि हो नि। चाहे 58-19 को तपाईँको जुन भएको दरबार हत्याकाण्डको प्रश्न होस्, गणतन्त्र घोषणा या पछिल्लो एमसिसीको पक्षमा सेनाका पूर्व जनरल सेनापतिहरूको अभिव्यक्ति, यो निम्त्याएको त तपाईँहरू पनि त हो नि। राजनीतिक पार्टी त छँदैछन्, यसमा त तपाईँको भन्दा सेक्युरिटी पनि त छ नि। कसरी हेरेको छ यसलाई सेनाले, होइन? भोलि जीएसआई आकर्षित हुँदा तिब्बतमा आएको 2 लाख तपाईँको चाहिँ सेना नेपालमा आयो भने के गर्छ यो सेनाले? नेपालको सेनाको सङ्ख्या त 92,752 हो, होइन? ल त्यो 2 लाख सेना यहाँ तपाईँको चाहिँ यो जीएसआई आकर्षित गरेर नेपाल चाहिँ रणनैतिक साझेदारी, होइन? यो त के भन्दा state head of the state तहमा भएको छ। विद्या भण्डारीकै कार्यकालमा चाहिँ के भन्दा यसमा उपस्थिति छ, होइन? यो आकर्षित हुँदा त्यति बेला राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा रहेको हाम्रो सेनाले के गर्न सक्छ? योतर्फ कहिले तपाईँहरूले हेर्नु भएको छ कि छैन? त्यसले त्यति सजिलो छैन। त्यसैले यो 58 जेठ 19 होइन प्रज्वल शमशेर जबराको समयको, न त गडुल शमशेर जबराको समयको 50 साल जेठ 3 गति हो, न त जङ्गबहादुर राणाको समयको विक्रम सम्वत 1903 को हो यो, हैन? यो कुरा सैनिक मुख्यालयले हेक्का राख्न चाहिँ जरुरी छ, हैन? त्यसैले यो वास्तवमा एमसिसी र आइपिएसको काउन्टर पनि हो, हैन? काउन्टर पनि हो र विशेष त बिआरआईमा आबद्ध भएका देशहरू जीएसआईमा आकर्षित छन्, हैन? जीएसआईमा आकर्षित छन् र त्यसले यसबाट के देखिन्छ भने जस्तो नेपाल दुईटा रूपबाट टक्रायो क्या, भू राजनीति टक्रायो। एउटा अमेरिका के भन्दा एमसिसी मार्फत आयो भने चीन जीएसआई मार्फत आयो, होइन? आइसक्यो, होइन? अहिले ओली हटेर मात्र त भएन नि त, यो त तपाईँको निर्वाचित सरकारले गरेको चाहिँ अनुमोदन हो, होइन? राष्ट्रपति भण्डारीले गरेको अनुमोदन हो। रोक्न ताकत छ सेनासँग भइसकेको तपाईँको चाहिँ के भन्दा समझदारी, त्यसले त्यति सहज चाहिँ छैन। त्यसले एकपक्षीय रूपमा, होइन, जस्तो यहाँ साथीहरूले भन्नुभयो नि यो एकपटक यो चेन्ज हुँदै अब यहाँ चिनिया दूतावास उठ्छ, त त्यति लाटो छ चिन, होइन? त्यति तपाईँको चाहिँ सजिलो छ यहाँ, होइन? उसले यो तपाईँको चाहिँ के भन्दा 62-63 पछिको यो 20 वर्षमा यस किसिमको अवधारणामा त यहाँको राजनीतिक नेतृत्वलाई के भन्दा उसले चाहिँ के भन्दा सम्झौतामा ढालिसकेको छ नि। त्यो सम्झौता त रहिरहन्छ, काङ्ग्रेस एमाले माओवादी नरहला, सम्झौता त रहिरहन्छ त, होइन? त्यो सम्झौताको प्रभाव त रहिरहन्छ। जस्तो कोशी र गण्डक तपाईँको मातृका र बिपीले गरेको होइन र, रहिरह्यो नि त त्यो 17 सालपछि पनि। अब अलिकति महेन्द्रले आग्रह गरेर सच्याउनु भयो, त्यो जलस्रोतका विज्ञहरूले हेर्दा हुन्छ, होइन? त्यसले सन्धि सम्झौता त तपाईँको के भन्दा सत्ता परिवर्तन पछि पनि रहिरहन्छ नि त। भनेपछि त के भन्दा जीएसआईबाट जस्तो ओलीजी विस्थापित हुनुभयो, जीएसआईबाट तपाईँको के भन्दा नेपाल अलग हुन त सक्दैन, बिआरआईबाट अलग हुन त सक्दैन, होइन? त्यसकारण हामीले त्यति बेला एमसिसीको विरोध त्यसकारण गरेका थियौँ। त्यसले सेना, होइन, सेनाले यो कुरा मनन गरेर, होइन, भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने, अब यो गणतन्त्र त सेनाले ल्याएको हो नि, अरूले ल्याएको त होइन। त्यो एकीकरणको लिगेसीलाई उसले व्यवस्थापन गरेन भने स्वाभाविक रूपमा काउन्टर के भन्दा जीएसआई चाहिँ आकर्षित चाहिँ हुन्छ।
त्यस्तै हेर सेनाले हेर्दा हुन्छ नि, के त के भन्दा के काम छ र सेनाको, लड्ने होइन केही होइन, षड्यन्त्र गर्ने त हो पछाडि बसेर। त्यो त अब अहिलेको सूचना सञ्चारको युगमा त अब सेनासँग त सबै छ प्रविधि। जीएसआईमा विद्या भण्डारीको कार्यकालदेखि नेपाल चीन रणनीतिक साझेदारीदेखि लिएर यो सुरक्षा अवधारणामा, चीनको विश्व सुरक्षा अवधारणामा कसरी नेपाल सहभागी भएको छ फर्केर हेर्दा हुन्छ नि। त्यसले यो मजाक चाहिँ नठान्नु होला। अब धेरैजसो जीएसआईका साझेदार देशहरू पहिलेदेखि नै चीनसँग निकट छन् हैन। नेपाल पनि अहिले त्यस तपाईँको के भन्दा प्रारम्भ विद्या भण्डारीको कार्यकालबाट अब राष्ट्रपतिको तहबाट भयो र अहिले चाहिँ के भन्दा नेपाल चाहिँ यसमा चाहिँ सहभागी भयो। र अब यसले जस्तो यसमा रुस, पाकिस्तान, इरान, उत्तर कोरिया हैन जस्ता देशहरू यो के भन्दा जीएसआईका साझेदार हुन् र नेपाल पनि के भन्दा त्यसमा चाहिँ के त्यसमा चाहिँ सहभागिता जनाएको छ अहिले। सहभागिता जनाएको कुरा स्वाभाविक रूपमा आकर्षित हुन्छ। त्यसले यो जस्तो मलाई त्यो युवराज खतिवडाको अन्तर्वार्ता हेर्दै हाँसो लाग्यो। अन्तर्वार्ता दिइरहेछन् जीएसआईमा नेपाल चाहिँ छैन जस्तो विशेष त त्यहाँको परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेपछि यो बहसमा आयो ओली फर्केर आइसकेपछि। अनि यो राजन भट्टराई तपाईँको यो युवराज खतिवडाहरूको गाडी त धेरै चढ्या होलान्, ठुला घरमा पनि बस्या होलान् होइन, होला तिनको डिग्री पनि होला। त्यसैले मैले योगीजीले भन्नुहुन्छ नि यो के भन्दा यो क्याम्पस होइन, यो क्याम्पसबाट डिग्री लिएकाहरू भनेको सिल्ली हुन्छन् भन्नुहुन्छ उहाँले होइन। अब यिनका मैले अन्तर्वार्ताहरू हेरेँ, यिनका बोलीहरू अब त्यत्तिकै त किनभने यो त विद्या भण्डारी नै सहभागी हुनुभएको छ नि। अब त्यो यो तपाईँको राजन भट्टराई र युवराज खतिवडालाई यति पनि जानकारी रहेनछ। अब ओलीका तपाईँको एडभाइजर हेर्नुहोस् न, विष्णु रिमालहरू है, यिनका प्रतिक्रियाहरू मैले हेरिरहेको थिएँ त्यहाँ, यिनलाई त यति पनि जानकारी रहन्छ। किन विद्या भण्डारी राष्ट्रपति हुँदै जीएसआईको कार्यक्रमलाई चाहिँ सम्बोधन गरेको कुरा यतिसम्म पनि हेक्का त रहेनछ। सम्भवतः अहिलेको ओलीको भ्रमणमा ठ्याक्क त्यो कुरा चाइनिजहरूले देखाइदियो, त्यसपछि त ओलीको बोल्ने ठाउँ त रहेन नि त होइन। स्वयं एमाले बनाएको राष्ट्रपति होइन, अहिले पो सदस्यता के भन्दा अब त्यो गुन्डा लगाएर रोकेका छन् र एमाले बनाएको राष्ट्रपति उहाँले जीएसआईमा तपाईँको झन् के भन्दा सम्बोधन गरेको कुरा चिनियाहरूले देखाएपछि ओलीसँग बोल्ने ठाउँ रह्यो होइन। त्यसपछि त के भन्दा मौनम स्वीकृति त त्यसलाई गर्नु पर्यो नि। त्यो गरिसकेपछि बल्ल चिनले चाहिँ परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेको छ। मैले यो स्मरण गराएको होइन, सेनालाई स्मरण गराएको मैले, स्मरण रहोस्, स्मरण रहोस्, भू राजनीतिक त्यति मजाक कुरा होइन है। त्यसले गर्दा धेरै इन्डो पश्चिमा क्याम्पबाट र यसलाई यहाँ बिआरआई रोक्न खोजियो भने अथवा एमसिसीलाई अगाडि बढाउने, बिआरआई रोक्ने अथवा तपाईँको के भन्दा स्वतन्त्र तिब्बतका गतिविधि आदि इत्यादि बढाउन खोजियो भने होइन, जुन दलाई लामाको सरकारसँग नेपाल 3 पटक लडेको छ होइन, अब त्यस किसिमको तपाईँको झन् के भन्दा दुश्मनी त्यसरी लड्दाखेरि चिनसँग नेपाल लड्नु परेको छ। त्यो तत्त्वलाई नेपाल, त्यो नेपाल एकीकरणको के भन्दा जगभन्दा बाहिर हो है यहाँ दलाई लामालाई खेल्न दिनु भनेको। दलाई लामा जहिले पनि नेपाल एकीकरणको विरोधी हो, त्यहाँको 3 पटक युद्ध लड्नु परेको छ नेपालले। त्यसलाई एकीकरण विरोधी, तपाईँको नेपाल एकीकरणको विरोधी, नेपाल विरोधी दलाई लामालाई यहाँ चिनले, मैले जहिले पनि हेर्दा एकीकरणको जगबाट हेर्ने गरेको छु है, यो चाहिँ हेक्का राख्नु होला। स्यामर्पा लामा नेपाल एकीकरणका पक्षधर हुन् भने दलाई लामा नेपाल एकीकरणको विरोधी हो जहिले पनि। 3-3 पटक गोर्खाली सेना लडेको छ त्यहाँ होइन, बहादुर शाहदेखि लिएर जङ्गबहादुर राणाको समयसम्म। त्यो इतिहास सेनाले फर्केर हेरोस्। र अनि यहाँ तपाईँको त्यो दलाई लामाको क्रीडास्थल बनाउन खोज्दा यी तपाईँको भएका सम्झौताहरू आकर्षित हुँदैनन्। त्यसकारण यो विषय होइन अत्यन्त गम्भीरतापूर्वक हेरोस् सेनाले। होला नि तपाईँहरूका पढालेखाका तपाईँको चाहिँ के भन्दा जनरलहरू होलान् यो जिम्मेवारी दिएका, त्यत्तिकै राखेको छ तपाईँको चाहिँ। अब यहाँ तपाईँको चाहिँ भन्छन् नेपाल चाहिँ के भन्दा जीएसआईमा सहभागी नै भएको छैन, जबकि विद्या भण्डारीको कार्यकालमा नेपालले चाहिँ सम्बोधन त्यसमा चाहिँ के भन्दा उपस्थिति जनाएको छ। ओलीले त अहिले त्यसलाई के भन्दा अनुमोदन गरेर आएका हुन्, ओली र तपाईँको जुन अहिलेको काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले। त्यसकारण यो हेक्का राख्नु होला। धन्यवाद।